मान्यज्यू, हजुरले मजाले भन्नुभयो होइन, मैले स्पेस पनि दिएँ, हजुरलाई पनि बुझ्नुभयो होइन, I'm sure सबैजनाले बुझे होइन। क्रक्समा आउँ है होइन। सो कारवाहीमा पर्नुभयो, राइट टु रिकलमा पर्नुभयो हजुर होइन। अब मैले यो थोरै पृष्ठभूमि भन्नु पर्दाखेरि हेल्थ इन्सुरेन्स बोर्ड, स्वास्थ्य बिमा बोर्ड मेम्बरसिप हजुरको बेटर हाफले 2023मा पाउनु भएको रहेछ, if I'm not mistaken.
हो, 2080 साल 12 महिना
म अङ्ग्रेजीमा भनिदिन्छु, धेरैलाई सहज पनि हुन्छ होला यो होइन।
हो,
2023मा पाउनु भएको रहेछ, 2027सम्म चाहिँ थियो होइन, 2027 अर्को एक वर्षसम्म नै कार्यकाल थियो होइन।
कार्यकाल थियो।
उहाँ बेलायत जानुभयो र हजुर पनि अब बेलायतमै हुनुहुन्थ्यो होइन, र 11वटा भन्दा धेरै चाहिँ मिटिङ उहाँले मिस गर्नुभयो भन्ने चाहिँ मैले सुने होइन। तिनवटाभन्दा धेरै मिटिङ चाहिँ मिस गरियो भने चाहिँ अटोमेटिक एक्सपल्सनको हिसाबले चाहिँ कुरा हुँदो रहेछ होइन, तिनवटाभन्दा धेरै होइन एब्सेन्ट भयो भने अथवा मिस गरियो भने। सो आजको दिनमा त्यो समयमा हजुरलाई नेपोटिजम, नातावादको चाहिँ भनौँ न नातावादको कुरा चल्यो र अब हजुरले फोन गर्नुभयो गर्नु भएन, हजुरले अब त्यसको लागि अब कतिको प्रयास गर्नुभयो गर्नु भएन त्यो हजुरले अहिले भन्नु होला होइन। अब त्यो हजुर र अब त्यतिखेरको क्याबिनेट र त्यो सबैमा डिपेन्ड भएको कुरा हो। हामीले त अब मिडियामा पढायो, हामीले त मिडियामा सुन्यो, इनर सर्कल त हामीलाई थाहा छैन त्यतिखेर कस्तो थियो भनेर होइन। सो आजको दिनमा यो नेपोटिजम र यो नातावाद फर्केर हेर्दाखेरि कि हजुरले अब आज त हजुर त आउट अफ the box अहिले टाढा भइसक्नु भएको छ नि त होइन, मनमा त छ सबै थोक, तर टाढाबाट त आज फर्केर हेर्दाखेरि होइन त्यो सबै कुरा, त्यो नातावादको कुरा जुन छ नि मान्यज्यू, हजुरले त्यसलाई फर्केर हेर्दाखेरि आफैले सेल्फ एनालाइज कसरी गर्नुहुन्छ त्यो टाइम?
हो, सबै छ। ठिक छ। म त्योभन्दा पहिले चाहिँ सिचुएसन के हो भनेर भन्नुपर्छ। मैले कसैलाई भने पनि छैन, सबैजनाले यसले बोलिदिए हुन्थ्यो भन्ने छ।
हो,
सबभन्दा पहिले तपाईँले भनिसक्नुभयो, मेरो वाइफको नियुक्ति 2023मा भएको हो, 27सम्मको लागि 4 वर्षको लागि नियुक्ति भएको हो। बिचमा चाहिँ बेलायतमा भएको बेला चाहिँ उसले मिस गरे इन पर्सन, तर उसले अनलाइन मिटिङ चाहिँ एटेन्ड गरेकै हो। तर नेपालको नियमले चाहिँ के भन्छ भने तपाईँ अनलाइन मिटिङ एटेन्ड गरे तापनि इन पर्सन भएन भने त्यो एब्सेन्ट हो।
इन पर्सन तिनचोटि
अनि म त्यहाँ आउँछु। अब त्यो एनमा चाहिँ के छ भने अब धेरैलाई कन्फ्युजन चाहिँ छ के, धेरै कन्फ्युजन छ के छ भने एक्सप्लजनकै तपाईँले शब्द युज गर्नुभयो, त्यो पज हो, पज हो।
पज
पज कस्तो भने तपाईँ 3 चोटिभन्दा बढी आउनु भएन भने तपाईँको पद चाहिँ पज हुन्छ, त्यसपछि हायर अथोरिटीले जे डिसिजन लिन्छ त्यो हुन्छ। त त्यसरी नै के गर्यो भने स्वास्थ्य बिमा बोर्डले चाहिँ यो मान्छे चाहिँ 3 चोटि आएको छैन, हजुर के गर्ने हो गर्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयले पठाएको अवस्था, पज भएर।
पज भएर
ठिक छ। स्वास्थ्य मन्त्रालय पुरै 1 वर्ष सुतेको अवस्था, केही पनि गरेन। उसको पद कन्टिन्यू नै थियो, उसको फोटो पनि वेबसाइटमै थियो। हामी लन्डनबाट फर्किसकेपछि पनि, अब फेरि म साथीहरूलाई बताइदिउँ, हामी लन्डनबाट फर्केको डिसेम्बरमा हो,
डिसेम्बर 2025मा,
2025मा। मतलब म 100 दिन लन्डनबाट फर्केको, 100 दिनभित्र चुनाव पनि लडेर, एउटा होइन दुईवटा चुनाव लडेँ मैले। एउटा भनेको नेपाल दृष्टि विशेषज्ञ सङ्घको चुनाव लडेँ, त्योमा म राष्ट्रिय अध्यक्ष भएँ नेपाल दृष्टि विशेषज्ञ सङ्घको, त्यो चुनावमा म राष्ट्रिय अध्यक्ष भएँ। त्यसपछि म चाहिँ देशको एमपीको, मेम्बर अफ पार्लियामेन्टको इलेक्सन लडेँ, त्योमा चाहिँ म चाहिँ सांसद भएर आएँ र त्यसपछि मन्त्री भएँ। र यो मन्त्री पद जाँदासम्म लगभग 102 दिन भएको थियो, लगभग 100 दिन भएको
मार्च 5 फागुन 21 गते इलेक्सन थियो होइन, हजुर डिसेम्बरमा फर्किनुभयो, जनवरी फेब्रुअरी मार्च यो 3 महिनाको अन्तरालमा हजुरको जिन्दगी नै चेन्ज भयो।
थियो। डिसेम्बर जिन्दगी नै चेन्ज भयो। त अब म त्यही केसमा आएँ। हामी आउने बित्तिकै जुनुले एउटा लेटरै दिएको छ कि मन्त्रालयमा, यदि तपाईँले मलाई अहिलेसम्म हटाउनु भएको छैन भने मलाई बोलाइदिनु। सिम्पल नियम के छ भने अध्यक्षले पनि त्यसलाई बोलाउन मिल्छ कि तपाईँ पज गर्नुभयो कुनै प्रब्लम छैन, लाउनुहोस् कन्टिन्यू the meeting भनेर गर्न पनि मिल्छ। त्यो अध्यक्षले बोलाइदिए पनि हुन्थ्यो। पहिलो कुरा त्यो भनेको पार्टीगत हिसाबले एमालेको अध्यक्ष भएको हुनाले यो मान्छे मेरो होइन, पहिलेको जस्तै पोलिटिक्स त भएको हो नि त होइन, मेरो पार्टीको नभएपछि यसलाई दुःख दिन्छु भन्ने मेन्टालिटीले यो मेरो काम होइन भनेर उसले पन्स्यो। त्यसपछि हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, त्यसपछि मन्त्रीज्यूलाई, योभन्दा पहिलेको मन्त्रीज्यूलाई पनि जुन उसले आफै पर्सनली गएर रिक्वेस्ट गरेको छ, म कन्ट्रिब्युट गर्न चाहन्छु, किनभने मेरो एक्सपर्टिज, फेरि उसको एक्सपर्टिज नै यही हो, उसले पढेकै के हो भने पोलिसी प्लानिङ, हेल्थ फाइनेन्सिङै हो के। हेल्थ फाइनेन्सिङ भनेको हेल्थ इन्सुरेन्समै रिसर्च गरेको हो, नेपालकै हेल्थ इन्सुरेन्समा उसको चाहिँ थेसिस हो। त ऊ भनेको नेपालको आजको दिनमा पनि म भन्छु, ऊ अहिले विश्व स्वास्थ्य सङ्गठन जिनिभाको है सिएसओ कमिसनको बोर्डमा छ र हेल्थ फाइनेन्सिङको लिड गर्छ त्यो पार्टमा, मतलब हेल्थ इन्सुरेन्सको ऊ विज्ञ नै हो कि। यदि आज नेपालमा हामीले दुई चारजना यो जेनेरेसनको तपाईँ विज्ञ खोज्नुहुन्छ।
भने हेल्थ फाइनेन्सिङको विज्ञ खोज्नुहुन्छ भने ऊ या 1मा पर्छ या 2मा पर्छ या 3मा पर्छ, त्योभन्दा तल चाहिँ पर्दैन। मतलब she is the right fit for that position, पहिले त्यो बुझ्नु पर्यो। त उसले त्यही इच्छा अनुसारले मन्त्रीज्यूलाई के भन्नुभयो भने म चाहिँ कन्टिन्यू गर्न चाहन्छु, अहिले पद छ, तपाईँले मलाई खोलिदिनुहोस्, म मिटिङ एटेन्ड गर्छु। अब त्यो गर्दै गर्दै त्यो मन्त्री पनि गयो होइन। त्यसपछि नयाँ सरकार आयो, नयाँ सरकारमा उसको वाइफ हस्बेन्ड नै मन्त्री भएर आयो, यताको मन्त्री भएर आयो। मेरो कुनै पनि कम्युनिकेसन छैन। खालि कुरा के हो भने
मान्य स्वास्थ्य मन्त्रीसँग
स्वास्थ्य मन्त्रीज्यूसँग मेरो केही पनि कम्युनिकेसन छैन कि यसलाई के
सँगै दुई चार कुर्सी आरपार बसे पनि छैन यो कुरामा चाहिँ।
होइन, यो कुरामा त्यति कम्युनिकेसन छैन। उसले मलाई एकचोटि सोधेको हो, किनभने सचिवज्यूले सोधेको रहेछ कि यो मन्त्रीज्यूको वाइफ हो, यसलाई के गर्ने हो त। मन्त्रीजी त अब के कन्टिन्यू गर्ने कुरा त हो नि। त मन्त्रीजीले यदि उहाँ विज्ञ हुनुहुन्छ भने उहाँलाई कन्टिन्यू गरौँ भन्ने जस्तो उहाँको आशा थियो जस्तो लाग्छ मलाई। तर त्यो दिन भएको घटना म तपाईँलाई बताउँछु, किनभने त्यो इन्ट्रेस्टिङ छ, किनभने त्यो त इन्फर्मल कुराहरू त भएको हो नि। अब बोलाउने कुरामा सचिवज्यूले उहाँलाई जुनुलाई कल गर्यो, अन्त मन्त्रालयको सचिवले कल गरिरहेछ, मलाई सोधेको छैन, मलाई थाहा छैन। उसलाई कल गर्यो कि आज बैठक छ, आउनु होला, ठिक छ। त बैठक छ भने आउनु होला भनेपछि त ऊ त मेरो कन्टिन्यू भयो भनेर आयो नि त। उसलाई मनमा त के भयो, आज कन्टिन्यू भयो, अहिले ठिकै छ, यति दिनदेखि 3 महिनादेखि प्रयास गरिरहेको थिएँ, एटलिस्ट यिनीहरूले एक्सेप्ट गरेको छ। फेरि उसलाई त यस्तो हो नि त, रासपाको हाम्रै सरकार आएछ, जेन्युन सरकार आएछ, जेन्युन मान्छेलाई चाहिँ खोजी खोजी ल्याएर पनि कन्टिन्यू गरेको छ र पोजिटिभ तरिकाले गयो भन्ने कुरा हो। किन उसले कन्ट्रिब्युट गर्न चाहन्थ्यो, किनभने यो देशमा अहिलेको दिनमा उसले यो देशमा चाहिँ 1.5 लाख रुपियाँको कर तिर्छ र हाम्रो स्वास्थ्य बिमा बोर्डको जुन बोर्ड मेम्बरको भत्ता चाहिँ वर्षमा 4-5 वटा मिटिङ बस्छन्, भत्ता चाहिँ 1800 रुपियाँ छ। मतलब 5वटा मिटिङ पनि वर्षमा बस्यो भने 8-9 हजारभन्दा बढी छैन। त्योमा 15% ट्याक्स लगाइदियो भने त अब आफै विचार गर्नुहोस्। त जुन मान्छेले 1.5 लाख रुपियाँको कर महिनाको तिर्छ, त्यो त इच्छाले नै दिन कन्ट्रिब्युट गर्न आएको हो नि त। म कन्ट्रिब्युट गर्न चाहन्छु र यो जुन व्यथिति छ जो हेल्थ इन्सुरेन्स बोर्डमा, त्यसलाई चाहिँ ठिक गर्न आएको हो। त सचिवज्यूले कल गरिसकेपछि ऊ आयो, मिटिङ एटेन्ड गर्यो। मिटिङ एटेन्ड गरेपछि त जहाँ जहाँ छ्याप छ्याप्ती जसलाई जसलाई जे मन लाग्यो त्यही लेखेर होइन मिडिया ट्रायल गरेर त्यो कुरा सुरुवात भयो। र हाम्रो एकदम पार्टीको चाहिँ जिरो टलरेन्स नीतिमा छिटोभन्दा छिटो इन्भेस्टिगेसन 24 घन्टाभित्र इन्भेस्टिगेसन सकेर अब उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अहिलेको लागि म चाहिँ स्टेप डाउन गर्नुपर्छ भन्ने निर्णय भयो अनि म त्यो अनुसारले स्टेप डाउन गरेँ। यति हो कुरा।
घर पुगेपछि कुरा के भयो त हजुरहरूको?
होइन, यसलाई यसरी लिन्छु कि मैले मिडिया प्ले चाहिँ यो तपाईँले भन्नुहुन्छ नि, यो मिडिया प्रोपोगेन्डा चाहिँ म चाहिँ पहिलो शिकार हो प्रोपोगेन्डाको, होइन, अर्को विपक्षी पक्षहरूले चलाएको प्रोपोगेन्डाको, मिडियाको प्रोपोगेन्डाको म पहिलो शिकार हो। त्यसले एउटा कुरा के छ भने हाम्रो पार्टी र हाम्रो सरकार पनि त्यति प्रिपेयर्ड थिएन जस्तो लाग्छ मलाई कि यस्तो सिचुएसनमा चाहिँ अलिकति हेरेर, टाइम दिएर, इन्भेस्टिगेट गरेर, स्पष्टीकरण लिएर, लिखित स्पष्टीकरण लिएर, राम्ररी केरकार गरेर गर्नुपर्छ। तर म यसलाई फेयर मान्छु किन अहिले तत्कालको लागि, किनभने त्यसले के देखायो भने हामी एकदम क्लिन छौँ, होइन, एकदम क्लिन छौँ, हामी चाहिँ जिरो टलरेन्सको नीतिमा छौँ भन्ने देखायो। त्यस कारणले यसलाई चाहिँ मैले पोजिटिभ नै लिएको छु। त्यस कारणले पहिलो जुन दिन म निस्केँ मन्त्री परिषदबाट, त्यसको अर्को दिन हाम्रो संसदीय दलको बैठक थियो। मलाई चाहिँ मिडियाका साथीहरूले घेरे, बुम तर्साएर एकदम टन्नै मान्छेले, उहाँले सोधेका थिए मलाई एउटा प्रश्न, मैले एकदम क्लियर सटिक एन्सर दिएको थिएँ कि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही हो, म बालेनको सिपाही हो, मेरो चाहिँ क्वालिटी देखेर उहाँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभएको थियो मन्त्री परिषदमा कन्ट्रिब्युट गर्न लागि, उहाँको ड्रिमलाई फुलफिल गर्न लागि मेरो पनि ड्रिमलाई एलाइन गरेर यो जुन श्रम रोजगार, जुन मैले अघि नै भने श्रम रोजगार सेक्टरलाई चाहिँ व्यवस्थित गर्न लागि अब अहिले केही विशेष परिस्थितिमा मलाई चाहिँ के भन्नुभएको छ भने ठिक छ, तपाईँ अरू फरक रोलमा चाहिँ जानुहोस्, हामीलाई फेरि निड भयो भने फेरि बोलाउँला। र त्यो एक हिसाबले यसलाई के भन्नुपर्छ भने यो भनेको यसलाई यसरी लिउँ के भने फेरि निड भएपछि सरकारमा आउने पोजिटिभिटी देख्छु।
If you love what we are doing, make sure that you subscribe and turn on notification.